हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज भाग 27 को रिभ्यू लिएर उपस्थित भएको छु। यो भाग 27मा चाहिँ अरूभन्दा विशेष अरू केही छैन है साथीहरू। यसमा विशेष चाहिँ अरू केही छैन, त्यही घर परिवारमा कस्तो खालको चाहिँ हुन्छ भन्ने कुरा देखाएको छ। दसैँ लागेको छ, दसैँ लाग्दैछ होइन, अनि दसैँको चिउरा कुट्ने तयारी पनि यहाँ भएको देखिन्छ। त्यसै गरी हामी सुरुदेखि हेरौँ क्रमबद्ध रूपमा। सुरुमा चाहिँ हामी देख्न सक्छौँ यता गौरी चाहिँ पानी लिन गएको छ, त्यही अनि जुनकिरी पनि त्यहीँ गएको हुन्छ। मलाई तपाईँले धेरै सहयोग गर्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद, कसरी तपाईँलाई मैले अब गुण फिर्ता गर्नु भनेर जुनकिरी मैसाबलाई भन्छ गौरीले। यस्तै यस्तै कुरा हुन्छ। अनि भइसकेपछि आफ्नो त यहाँ जुठेसँग माया प्रेम बसेर यसो सफल हुँदैन क्यारे भनेर हाम्रो छोरी मान्छेको जात यस्तै हो भाउजू ए दिदी भनेर भन्छ होइन। अनि त्यत्तिकैमा अब यता अब जुनकिरीको भाउजू चाहिँ यता गोबर सरिरहेको छ। गोबर सरेर अब भाँडा धुनै लागेको हुन्छ। त्यो भाँडासाँडा धोएर त्यहाँ स्याउला काट्न गइहाल्यो, फेरि आएर खाना खाएर दाउरा काट्न जानुपर्छ, दाउरा काट्न जा भनेर भन्छ। यहाँनिर साह्रै अलि हेपेको जस्तो साह्रै हेप्छ होइन। अनि यता हामी देख्न सक्छौँ अब कजिने साहब चाहिँ भुइँ बढाइरहेको हुन्छ होइन। अनि त्यही बेला अब आउँछ श्रीधर र जिम्मल साहब, ले ले छोरी दुईटा चिया, दुई कप चिया भनेर ल्याउँछ होइन। अनि त्यसपछि हामी अर्को सिनमा देख्न सक्छौँ यता चाउरे गौरी चाहिँ भर्खर पानी लिएर आएको हुन्छ। त यो अब दसैँ पनि लाग्न थाल्यो, 10 दिन बाँकी छ जम्मा घट साउन आउनलाई, अब म चाहिँ मामा घर जान्छु है दाइ भन्छ होइन। के को मामा घर जान्छस्, मामा माइजू त मरिसक्यो 2-3 वर्ष अगाडि नै भन्छ होइन। तर गौरीलाई थाहा हुँदैन, गौरी भर्खर आएको हुन्छ नि। अनि यस्तै कुरा गरिरहन्छ। अनि यता जुठेको आरनमा देखाएको छ। जुठेको आरनमा आमा र जुठे बसिरहेको हुन्छ। त्यहाँ चाहिँ धेरै अब हतियारहरू भएको कारणले अब सबै कुरा बनाउनु पर्ने हुन्छ होइन। अनि छिटो छिटो गरेँ, फेरि घटना स्थापनापछि त फेरि आरन चलाउनु मिल्दैन त भन्छ होइन। ल ल आमा भन्छ। तर आमा गइसकेर यसो कोइला हेर्दा त कोइला सबै गइसकेको हुन्छ, अब गोल पोल्ने जानुपर्छ भनेर बसिरहेको हुन्छ होइन। अनि यता श्रीधरको घरमा चाहिँ अब गोथे चाहिँ यता गाडी चलाएर बसिरहेको हुन्छ नि। गाडी चलाएर बसिरहँदाखेरि अब मनमाया चाहिँ घाँस काट्न गएको हुन्छ, घाँस काट्न जान लागेको हुन्छ। अनि त्यहाँ भात बसाले आयो, त्यहाँ हेरेँ भात भन्छ होइन। अनि भित्र जान्छ, भात हेरेर बस्छ, चलाउँदा चलाउँदैन। बाउ आएर भात किन हेरेर बसेको, चलाउनु पर्दैन, त्यहाँ गइसक्यो भनेर भन्छ। अनि चलाउनु पर्छ अब भन्छ होइन। अनि बाउ आफै चलाइन्छ। अब भात बिग्रिनु भयो, मलाई हेरेर मात्रै भनेको थिएँ, मनमायाले मार्छ आज मलाई भन्छ होइन। अनि त्यसपछि त्यति भइसकेपछि अब जङ्गलमा एक्लै गएको हुन्छ भाउजू चाहिँ होइन। मनमाया भेटेर खुसी मान्छ। अनि दुईजनै घाँस काट्न जान्छ। यस्तै दुःख सुखको कुरा गर्छ, घरको कुरा गर्छ होइन। अनि हामी अर्को देख्न सक्छौँ, अर्को सिनमा चाहिँ अब घरमा जिमल साहब घरमा अब बाउ म त बुबा म त अब यो दसैँमा मामा घर जान्छु भन्छ। ए पठाइदिउँला नि, अलिकति विश्वासिलो साथी भयो भने पठाइदिउँला नि भन्छ होइन। अनि छोरा नहुने हो कि हजुर, यस्तै यस्तै कुरा नि छोराको कुरा नि गरेको हुन्छ। अनि दुईजना मनमाया र भाउजू दुईजनाले चाहिँ घाँस काटेर ल्याएको हुन्छ। अनि ल्याइसकेपछि अब ल्याउँदै गर्दाखेरि त्यस्तै बाटोमा एकछिन बस्छ। अनि त्यस्तै घरको कुरा गर्छ, दुःख सुखको कुरा गर्छ होइन। अनि त्यसपछि यता जुठे घरमा गएको छ, देखाइएको छ। अनि जुठेको आमाले चाहिँ आमालाई भन्छ, म आमा सबै त्यो त पहिला त ओसी अब गोल पोल्न जानुपर्ने भयो भन्छ होइन। गोल पोल्ने जाने सुसार गर्छ। त्यसपछि यता जिमल साहब घरमा कजिनीले अब भन्छ अझै पनि भात खाइसकेको छैन भन्छ, तर भातै खान सुरु गरे हुँदैन होइन। त्यतिकैमा अब भातै छोडेर अब दाउरा काट्न हिँड्छ जुनकिरीसँग होइन। जुनकिरी जान्छ, जुनकिरीलाई त अब गोथे ए गोथे अरे जुठे चाहिँ गोल पोल्न गएको हुन्छ, तर जुनकिरीको दाउरा भारी पुऱ्याइन्छ जुनकिरीलाई होइन। अनि आउँछ, ल्याइन्छ, बोकेरै ल्याइदिन्छ, बुहारीको भाउजूको दाउरा चाहिँ बोकेर ल्याइन्छ। अनि बाटोमा पानी खाने ठाउँमा चाहिँ अब जुनकिरीले घरमा त्यो आमाले कराएको देखाउँदो रहेछ होइन। खाजा पनि बोकेर ल्याउँछ, धुरु धुरु हुन्छ, खाजा नि खान्छ। अनि बाटोसम्म ऊ माथिसम्म बाटोसम्म पुऱ्याइदिन्छ होइन। अनि त्यसपछि अब आमा भेट्छ बाटोमा जुठेले, भरे भोलि पलाउला नि गोल त भनेर भन्छ। अनि यत्तिकैमा अब घर आइपुग्छ। यहाँ खुसी भइरहन्छ, उमङ्ग छाएको हुन्छ होइन। दसैँ आउनु लाग्यो, अब चिउरा कुट्नुपर्छ बुहारी छोरी होइन, भरे अब सँगै गएर भन्छ, मजाले मैले खाजा बनाएर पुवा बनाएर राखेको छु, मजाले खाए भित्र गएर भन्छ। बेलुका हुन्छ। अनि यहाँनिर चिउरा कुट्ने तयारी भएको छ। अनि चिउरा भुट्ने कुट्ने कुरा भइरहेको छ। यतिमा अन्त्य भएको छ साथीहरू। यो भाग ठिकै छ होइन, त्यति ट्विस्ट नभए पनि ठिकै छ भन्दै साथीहरू आजको रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट त लाइक त तपाईँहरूले गर्नु नै हुन्छ भन्दै भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।